प्रश्न छ, भगवानलाई प्रेम गर्यो भने धर्म हुने अनि प्रेमी या प्रेमिकालाई अथवा युवा युवतीको प्रेम चाहिँ अधर्म हुने, यो प्रेमको परिभाषा के हो? सुन्दर प्रश्न छ। प्रेम त प्रेम हो। प्रेम कसलाई गर्यो महत्त्वपूर्ण होइन, प्रेम गर्यो त्यो महत्त्वपूर्ण हो। भगवानलाई प्रेम गर्यो भने राम्रो र अरूलाई प्रेम गर्यो भने, मानिसलाई प्रेम गर्यो भने नराम्रो, त्यस्तो त हुँदैन। प्रेम आफैमा सुन्दर छ। प्रेम त ईश्वर हो, प्रेम नै परमात्मा हो। त्यसकारण प्रेम कसलाई गर्यो यो राम्रो, यसलाई गर्यो नराम्रो, कसलाई गर्यो कसलाई समात्यो, यो महत्त्वपूर्ण होइन। तर प्रेम शुद्ध भयो भने चाहिँ राम्रो, अब अशुद्ध भयो भने चाहिँ अनि गडबड। चाहे त्यो भगवानसँग गरेको प्रेम होस् या व्यक्तिसँग गरेको प्रेम होस्, प्रेममा मिलावट छ भने चाहिँ त्यो चाहिँ अधर्म। भगवानसँग प्रेम गर्दैमा धर्म हुन्छ जरुरी छैन। र एउटा युवा युवतीले, युवाले युवतीलाई या युवतीले युवालाई प्रेम गर्यो, त्यो अधर्म हुन्छ भन्ने छैन। प्रेममा स्वार्थ मिसिएको छ कि छैन, प्रेम स्वार्थ रहित छ कि छैन, यो चाहिँ महत्त्वपूर्ण हो। स्वार्थ रहित प्रेम नै धर्म हो र स्वार्थ सहितको प्रेम यसले त अधर्मतिरै लैजान्छ। प्रेम पनि हानिकारक हुन्छ। प्रेम गरेर धेरै मानिसले दुःख पाएका छन्। प्रेममा पनि काहीँ दुःख हुन्थ्यो र हुँदैन थियो, तर स्वार्थ सहितको प्रेममा दुःख छ। एउटा व्यक्ति आफ्नो नातेदारकोमा बसेको थियो। नातेदारको कोही सन्तान थिएनन्। अनि उसले त्यो नातेदार जसका सन्तान थिएनन्, कोही छैन नि त उसको बिचरा, स्याहार सुसार गर्ने काम गरिदिने मान्छे कोही छैन। ऊ गएर बस्थ्यो, सहयोग गर्थ्यो, नातेदारलाई अत्यन्तै माया गर्थ्यो, प्रेम गर्थ्यो, देखिएको थियो प्रेम। तर त्यो नजिक भएपछि त हो नि गुण अवगुण देखिन्छ नि। अनि नातेदारले उसलाई उपदेश दिन थाले, बाबु यो यो काम नगर, तिमी गलत सङ्गतमा छौ, यो यो सङ्गत चाहिँ छोडिदेऊ, तिमी राम्रो मान्छे हौ, आऊ, तिमी मेरो परिवार हौ, मलाई यति मद्दत गरेका छौ, मलाई माया गर्छौ, त्यसकारण तिमीलाई भनिरहेको छु यी गलत सङ्गतहरू छोड। अनि ऊ भन्थ्यो, होइन होइन, तपाईँ अहिलेको जमानाको कुरा बुझ्नुहुन्न, यो गलत सङ्गत होइन, यो राम्रो छ। सम्झाउने प्रयास गर्थ्यो। यस्तै चलिरहेको थियो। एक दिन त्यो नातेदारले कसैसँग कुरा गरिरहेको सुन्यो कि यो मान्छे जसले मलाई सहयोग गरिरहेको छ मेरो आफन्त हो, तर यो अलिक कुलतमा गयो, कुसङ्गतिर लाग्यो। त्यस कारणले मैले सोचेको थिएँ पहिला कि मेरो जति सम्पत्ति छ खाने मान्छेहरू कोही पनि छैन, यसैलाई सम्पत्ति छोडिदिन्छु भन्ने सोचेको थिएँ, तर अब मलाई लाग्यो कि यो ठिक लाइनमा छैन, त्यसकारण मेरो सम्पत्ति चाहिँ म कुनै स्वयंसेवी संस्थाहरूलाई दान गर्छु। कहीँबाट त्यो भनाइ उसले सुन्यो, थाहा पायो। थाहा पाएपछि त्यो नातेदारको घरमा जान छोडिदियो। पहिला जुन प्रेम थियो अब त्यो घृणामा रूपान्तरित भयो। अब प्रेम होइन, ऊ घृणा गर्न थाल्यो। मलाई सम्पत्ति नदिने, अरूलाई दिने। पहिला प्रेम गरेको थियो, त्यहाँ स्वार्थ थियो। उसका सन्तान कोही छैनन् नि, उसलाई प्रेम गर्यो, सहयोग गर्यो भने सबै सम्पत्ति पाइन्छ, स्वार्थ थियो। र त्यही स्वार्थ नै प्रेमको कारण बनेको थियो। अब त्यही स्वार्थ, स्वार्थ एउटै हो, विषय एउटै हो, अब त्यही घृणाको कारण बन्यो। सम्पत्ति दियो प्रेम, सम्पत्ति दिएन घृणा। आखिरी प्रेम र घृणाको केन्द्र को रह्यो? सम्पत्ति रह्यो। यो मिलावट हो, मिसावट हो। त्यहाँ शुद्ध प्रेम थिएन, प्रेम मात्रै थिएन, अकारण प्रेम थिएन, सकारण थियो। केही पाउनु थियो, केही लिनु थियो। हामी भगवानसँग पनि त्यही प्रेम गर्छौँ। भगवानको पूजा गर्यो भने, प्रार्थना गर्यो भने, वन्दना गर्यो भने, भक्ति गर्यो भने भगवानले मेरो भलो गर्छन्, मैले सुख पाउँछु। अहिलेको जीवनमा पनि धन सम्पत्ति, स्वास्थ्य भगवानले दिन्छन् सबै, र मरिसकेपछि पनि मलाई स्वर्ग लैजान्छन्। यो स्वार्थको कारणले व्यक्तिले भगवानको प्रार्थना गरेको छ, पूजा गरेको छ। यदि स्वार्थ पुरा भएन, भगवानको यत्रो आराधना गर्यो तर सोचे अनुसारको भएन, विपरीत भयो, स्वस्थ हुनुपर्ने ठाउँमा बिरामी भइयो, नाफा हुनुपर्ने ठाउँमा घाटा लाग्यो, मित्रता हुनुपर्ने ठाउँमा शत्रुता बढ्यो, जीवनमा समस्या आयो, भगवानसँगको प्रेम घृणामा रूपान्तरित हुन्छ। यत्रो पूजा गरेँ के अर्थ भयो मलाई? जीवनभरि भगवानको नाम जपे, फाइदा के भयो त? के मतलब भगवानको? यस्ता भगवानलाई भोलिदेखि म हेर्दिनँ, छोड्ने मैले भगवानको पूजापाठ। आखिरी के पनि गर्दा रहन्छन् भगवानले। स्वार्थ थियो, छुट्यो। यो प्रेम गरेर, यस्तो प्रकारको भक्ति गरेर पुण्य प्राप्त होला त्यस्तो लाग्दैन। त्यसकारण भगवानको प्रेम गर्दैमा पुण्य हुन्छ भन्ने होइन रहेछ। त्यसै गरी प्रेमी प्रेमिकाको प्रेम, प्रेमीबाट केही पाउनुहुन्छ, केही लिनुहुन्छ। प्रेमी नजिक आयो खुसी लाग्छ, आनन्द आउँछ, त्यसकारण प्रेम। एउटा उमेरको आकर्षण छ, एउटा वासनाबाट उत्पन्न भएको प्रेम। यस्तो प्रेम छ भने यो पनि फाइदाजनक छैन। तर मलाई उसबाट केही लिनु छैन, मेरो प्रेमीबाट केही लिनु छैन मलाई। मलाई त उसको खुसी चाहिएको छ। म मेरो आनन्दको लागि, मेरो खुसीको लागि, मेरो स्वार्थको लागि म मेरो प्रेमीलाई प्रयोग गर्दिनँ। प्रेमीको स्वार्थको लागि, उसको खुसीको लागि म प्रयोग भइदिन्छु, म प्रयोग हुन्छु। जसले प्रेमीबाट आफ्नो खुसी हेरेन, आफूबाट प्रेमीको खुसी हेरे। म प्रेमीलाई कसरी खुसी बनाउन सक्छु, आनन्दित बनाउन सक्छु, सुखी बनाउन सक्छु, त्यो मात्रै ध्यान। प्रेमीबाट कति सुख पाउँछु, कति रमाइलो लिन्छु, त्यता ध्यान छैन। यो शुद्ध प्रेम हो। यो प्रेमले चाहिँ उठाउँछ, माथि लैजान्छ, उचाइमा पुर्याउँछ। यही धर्म हो। चाहे यस्तो प्रेम आफ्नो प्रेमी प्रेमिकासँग गर्नुहोस्, मानिससँग गर्नुहोस्, या यस्तो प्रकारको प्रेम ईश्वरसँग गर्नुहोस्, भगवानसँग गर्नुहोस्, एउटै हो, केही रत्ती पनि फरक छैन। भगवान कहीँ पनि छ, जहाँ शुद्ध प्रेम छ भगवान त त्यहीँ छ। भगवान न मूर्तिमा छ न मन्दिरमा छ, भगवान त प्रेममा छ। मूर्तिमा पनि भगवान छ भने प्रेमीले बनाएको त हो नि, भक्त भएन मूर्तिमा भगवान। हृदयमा भक्तिभाव छैन भने मूर्तिमा भगवान देखिन्छ र? जसको हृदयमा भक्ति छ उसले मूर्तिमा पनि जीवन्त भगवान देख्छ। हृदयले बनाउने हो भगवान, भक्तिले प्रेमले बनाउने हो, तर त्यो प्रेम शुद्धतम चाहिन्छ। शुद्ध प्रेम भयो भने जहाँ तहीँ भगवान देखिन्छ। भक्ति भए भगवान कण कणमा भेटिन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। प्रेम छ हृदयमा भने मानिसमा पनि भगवान भेटिन्छ, पशु पन्छीमा पनि भेटिन्छ, वनस्पतिमा पनि भेटिन्छ, देवी देवता सबैतिर भेटिन्छ, जहाँ पनि भगवान भेटिन्छ। हृदयमा अशुद्ध प्रेम छ भने जहाँ गए पनि स्वार्थ मात्रै भेटिन्छ, अरू केही पनि होइन। त्यसकारण तपाईँले कसलाई प्रेम गर्नुभयो यो महत्त्वपूर्ण होइन। कसलाई प्रेम गर्दाखेरि पुण्य हुने, कसलाई प्रेम गर्दाखेरि पाप हुने, त्यस्तो हुँदैन। जहाँ अशुद्ध प्रेम, स्वार्थ सहितको प्रेम, त्यही पाप हो। जहाँ स्वार्थ रहित प्रेम, त्यही पुण्य हो। त्यसकारण प्रेम गर्नको लागि भगवान नै खोज्नुपर्छ जरुरी छैन। जहाँ पनि शुद्ध प्रेम प्रकट हुन्छ हुन देऊ, प्रेम उद्घाटित हुन देऊ, मात्रै स्वार्थबाट बचाऊ। बस प्रेम छ, मात्रै प्रेम छ, केही लेना देना छैन। भगवानसँग मलाई केही चाहिएको छैन, बस म पूजा गर्छु, किनभने नि पूजा गर्दा आनन्द आउँछ मलाई। मेरै आनन्दको लागि गरिरहेको छु मैले पूजा, भगवानको लागि होइन। मलाई लाग्छ पूजा गर्न मन लाग्छ, के गर्नु त, प्रार्थना गर्न मन लाग्छ, प्रार्थनामा आनन्द आउँछ, रस आउँछ, म गर्छु। केही पाउन होइन, केही पाउनको लागि मैले पूजा गरेको होइन। भगवान मलाई स्वर्ग दिन्छौ कि वैकुण्ठ दिन्छौ, मलाई मतलबको विषय नै होइन। मलाई त भगवान जहाँ बसे पनि तिम्रो आराधना गर्न पाऊँ, तिम्रो पूजा गर्न पाऊँ, तिम्रो भक्ति गर्न पाऊँ, पुग्यो। तिम्रो दर्शन हुन्छ कि हुन्न मलाई त्यो महत्त्वको विषय नै होइन। मलाई त तिम्रो याद गर्न पाए पुग्छ, तिम्रो सम्झना नै मेरो लागि काफी छ। म तिम्रो यादमा, तिम्रो सम्झनामा, तिम्रो कल्पनामा रमाउँछु, बस यति भए मलाई पुग्छ। तिमी नजिक रहु या टाढा रहु, तिम्रो खुसी। मेरो प्रेमी, मेरो प्रेमिका मेरो साथमा बस्छ कि टाढा बस्छ मलाई के मतलब, मसँग बिहा हुन्छ कि अरूसँग बिहा हुन्छ के मतलब। म त मेरो प्रेमीको खुसी चाहन्छु। मसँग बिहा गरेर खुसी हुन्छ त्यो पनि मलाई स्वीकार छ, अरूसँग बिहा गरेर खुसी हुन्छ त्यो पनि मलाई त्यत्तिकै स्वीकार छ। किनभने कोसँग बिहा गर्यो महत्त्वपूर्ण होइन, खुसी भयो कि भएन त्यो महत्त्वपूर्ण। यो हो प्रेम। यो प्रेममा ईश्वरको वास हुन्छ। यो प्रेम धर्म हो, जोसुकैलाई गर्नुहोस्, भगवानलाई गर्नुहोस् कि मानिसलाई गर्नुहोस्, यो महत्त्वपूर्ण होइन। शुद्ध प्रेम होस्, यो महत्त्वपूर्ण हो।